नमस्ते, लासो फ्याफुल्ला, welcome छ मेरो युट्युब च्यानल सन्जु मोक्तानमा। आज चाहिँ म तपाईँहरूलाई एकदमै बिग इन्फर्मेसन दिन गइरहेको छु है। सायद कसैलाई थाहा हुनसक्छ, कसैलाई थाहा नहुन सक्छ होइन। मलाई चाहिँ थाहा थिएन कि यो अहिले यो हेटौडा र काठमाडौँ कुलेखानी हुँदै जान्छ नि यो बाटो। अहिले इबी गाडीहरू चल्छ होइन, अनि त्यसपछि सोमोहरू पनि चल्छ। अहिले चाहिँ प्रायः इबीहरूको चाहिँ एकदमै उयो भइरहेको छ, प्रमोसन भइरहेको छ होइन, धेरै चल्छ नि त, त्यो चाहिँ छिटो पुग्छ भनेर। अनि हेर्नुहोस् न, पहिला त यस्तो दामी थियो नि यो सिस्नरीको बाटो, यो हेटौडाबाट कुलेखानी हुँदै काठमाडौँ जाने बाटो यस्तो राम्रो थियो। अहिले त हेर्नुहोस्, अस्तिको त्यो असोजको 12 गतेको बाढीले यस्तो बगरमा परिणत भएछ कि ओ my God. यो वैशाखको 12 गते र असोज 12 गते चाहिँ खत्तम नै रहेछ, कालो दिनै रहेछ हाम्रो नेपालको चाहिँ। यस्तो दामी थियो बाटो, हेर्नुहोस् न, सबै बगरमा परिणत भएछ। छैन अहिले त केही, कोही कता कोही कता, सिस्नेरीको जनताहरू कता जानुभयो होला होइन, सरकारको केही ध्यान गयो कि गएन होइन, त्यो त थाहा भएन, मलाई चाहिँ थाहा थिएन होइन। यस्तो खतम भएछ बाटो पुरै, अहिले बगर खोलाइको बाटो हिँड्नुपर्ने कि। त्यत्रो बजार थियो पहिला, अहिले एउटा छैन, केही छैन। अलिअलि पसलहरू चाहिँ राख्नुभएको रहेछ तिरपल टाँगेर होइन, अब अरू चाहिँ छैन। त्यत्रो घरहरू थियो, बिल्डिङ बिल्डिङ घरहरू थियो, पसल थियो होइन, अहिले त केही छैन कि भगवान्, के के हुन्छ है मान्छेको लाइफमा, मान्छेको जिन्दगीमा भन्नै सकिँदैन कि कुन बेला के हुन्छ कसैलाई थाहा नै छैन। अनि हेर्नुहोस् न, यस्तो राम्रो सुन्दर ठाउँ, डाँडा काँडा होइन, मलाई चाहिँ आनन्द लाग्छ यस्तो ठाउँहरू चाहिँ। हुन त अब आफू पनि गाउँघरमै हुर्केर होला होइन, तर मलाई चाहिँ रमाइलो लाग्छ कि यस्तो डाँडा काँडा। प्रायः सबैलाई राम्रो लाग्छ होला, कसैलाई लाग्ला कसैलाई नलाग्ला होइन, त्यो आफ्नो आफ्नो चोइस हो। अनि त पहिला दुईवटा बाटो थियो नि त, अहिले त एउटा मात्रै, त्यो पनि केही गरी गाडी आयो भने रोकेर बस्नुपर्ने रहेछ, गाडी आयो भने रोकेर बस्नुपर्ने होइन। गाह्रो छ अहिले बाटो, पहिला यति सजिलो थियो, यस्तो राम्रो थियो त्यो बाटो, अहिले पुरै बगरमा परिणत भएको छ। हेर्नुहोस् त, ओ my God, जिन्दगी गाह्रो छ गाह्रो। यो वैशाखको पहिला 2072 साल वैशाखको 12 गते शनिबारको दिन 12 बजेर कति मिनटमा, 45 मिनटमा होइन। अनि फेरि यो बाटोमा फेरि यहाँ दुध डेरीको गाडी फेरि भित्तातिर ठोकाएछ क्या। अब सानो बाटो होइन, अब ब्रेकले धानेन होला सायद, पछाडि त भित्तातिर ठोकाइराखेको छ। हेर्नुहोस्, हो यही हो है सिस्नेरीको बाटो चाहिँ, सिस्नेरी बजार भनौँ न, अघिको त बाटो भइहाल्यो, अहिलेको चाहिँ यो बजार हो। पुरै ढुङ्गा मुढा केही छैन, केही छैन। भगवान्, मान्छेले के के भोग्नुपर्छ, कति क्षति, कति धनको क्षति होइन, कति के। हेर्नुहोस् न, त्यो ढल जानलाई चाहिँ राखेको थियो नि त सिमेन्टको होइन, न बाटो उता पर हेर्नुहोस्, मैले जुम गरेको छु त्यसमा चाहिँ त्यो बाटो हो कि खासमा। पहिला चाहिँ त्यो बाटो थियो कि, अहिले चाहिँ पुरै खोला, पुरै खोला भनेपछि त सोच्नु न आफै कत्रो बाढी आएको थियो होला कि होइन। मैले त्यसमा जुम गरेको छु, हेर्न सक्नुहुन्छ, त्यो बाटो हो कि पुरै माथिको बाटो हो, छैन आधी नै खर्लम्मै लगेको छ क्या। अनि के भन्नु त अब, कस्तो थियो होला त यो समयमा होइन, त्यो सिस्नेरीको मान्छेले अथवा अरू ठाउँमा पनि कतिजनाले यस्तो भोग्नु पर्यो होइन। सिस्नेरी अनि त्यो उता सिन्धुपाल्चोक अनि त्यसपछि काठमाडौँ, ललितपुरतिर होइन, ललितपुरतिर त डुबान मात्रै पर्यो होइन, डुबान पनि पर्यो, घरहरू पनि बगायो बगाउन त, तर क्षति धेरै क्षति भनेको यो मैले ठ्याक्कै चाहिँ नाम भन्न सकेन। एउटा सिन्धुलीको रोड होइन, सिन्धुली उता जाने बाटो नै रोडै छैन, पुरै पुलै छैन। हो यही हो खास गरी मेन भनेको चाहिँ यो सिस्नेरी बजारको चाहिँ यसमा चाहिँ बिचमा रोड, साइड साइडमा चाहिँ ठुलो ठुलो बिल्डिङ थियो कि, अहिले चाहिँ छैन। हेर्नुहोस् न, पुरै त्यो तिरपल टाँगेर अलिअलि पसल गर्नुभएको रहेछ होइन दिदीहरूले। हेर्न सक्नु माथि चाहिँ रोड हेर्नुहोस् न, उतापट्टिको चाहिँ रोड हो कि, अनि खोइ त त्यत्रो त्यत्रो घर कता गयो होइन, त्यत्रो त्यत्रो पसल कता गयो। हेर्नुहोस् यो बाटो आधी नै छैन क्या, धन्न मान्छेलाई चाहिँ त्यति क्षति पुर्याएन अरे भनौँ न। पहिला नै थाहा भएर चाहिँ सायद सुरक्षित ठाउँमा जानुभएको होला। त्यही भएर चाहिँ मान्छेलाई चाहिँ त्यति क्षति, मान्छे चाहिँ केही भएन भनौँ न, तर सम्पत्ति भनेको चाहिँ छैन। समयअनुसार रोडपति मान्छे करोडपति हुन्छ अरे, करोडपति मान्छे रोडपति हुन्छ अरे भन्छन्। हो रहेछ क्या। कुन बेला मान्छेको जिन्दगीमा वज्रपात आउँछ होइन, कुन बेला के आइपर्छ कसैलाई थाहा हुँदैन क्या। सो कसैले पनि घमण्ड नगर्नुहोस् यो कुरामा चाहिँ होइन। अब हेर्नुहोस् न, यसरी त बताउँछ नि कुन कस्तो थियो र अहिले पहिला कस्तो थियो र अहिले कस्तो छ कि होइन। कुन बेला के हुन्छ कसैलाई थाहा छैन। सो त्यही भएर खुसी रहनुहोस्, सधैँभरि ह्याप्पी रहनुहोस् होइन। जे छ त्यसमा चित्त बुझाउनुहोस् होइन। चित्त बुझाउन त सकिँदैन, मान्छे चित्त बुझाउन सकिन्छ र कुन जति भए पनि मान्छेले चाहिँ चित्त बुझाउन चाहिँ नसकिँदो रहेछ कि। इक्जाम्पल म पनि कि जति गरे पनि अलि राम्रो हुन्छ कि भन्छ, अलि राम्रो राम्रो हो, अझै राम्रो अझै राम्रो, कसै चित्त बुझाउनै सकिँदैन। सो यसरी गाडी आउँदाखेरि पनि साइड लगाएर हेर्नु त, पुरै फाटेको छ कि रोडहरू। यस्तो दामी थियो नि, मलाई यस्तो राम्रो लाग्छ नि यो रोड, हेटौँडाबाट जाने काठमाडौँ, यस्तो दामी थियो कि होइन। अहिले पुरै यही हो सिस्नरी बजार, कस्तो थियो अहिले कस्तो छ, पुरै बगारमा परिणत। जिन्दगीले के के सिकाउँछ, के के सिकाउँछ होइन। जिन्दगी एउटा यात्रा हो, चलिरहन्छ, चलिरहँदा कस्तो कस्तो वज्रपात आउँछ कसैलाई थाहा छैन कि। यो चाहिँ म्युजिक बजिरहेको थियो, त्यही भएर चाहिँ मैले अब उयो गर्न सकिनँ होइन। मेरो राम्रो भोइस नभए पनि सुनिदिनु है। मेरो धोत्रे स्वर भए पनि तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। Bye bye.